ल भेना हो, ल भेना। चल स्टेपले जान्दै रहेछ हौ, राम्रो रहेछ त। जान्दै रहेछ, ल ठिक। अच्छा, त्यस पछाडि अब हिमाल भेना र प्रिया दिदी दुईजना परिवार भनेर सँगै आउनुहोस्। हिमाल भेना, प्रिया दिदी, ल भन्नु पर्यो। ल ठिक छ, साह्रै छिटो भएको रहेछ तिमीहरू, फोटो लिनु पनि दियो न। दुईजना जोइन्ट हो? ए तपाईँहरूलाई पनि दियो अरे। ल हुन्छ, ल बसिदिनुहोस् तपाईँहरू।
आज के 24 तारीख और आज मैं जाता हूँ शांति मैं मंगनी में जाता हूँ। वही देखन मैं यहाँ रेड बैंक में और रेड बैंक से गाड़ी आवत है।
कस्तो सौभाग्य यो हो, बार बार कति सुकुमार छौ, व्यर्थमा दुःख सहँदछौ, कारण पिता कहाँ जाँदैनौ, दुःखको बोझले प्रार्थनामा। परीक्षा विपत्तिद्वारा घेरिएकै हामी हौँ, हरेस खानु छैन राति, तर ख्रीष्टलाई गाई सुनाऊ। हाम्रा दुःखको भार उठाउने साँचो मित्र को छ र? हर दुर्बलता ख्रीष्टले बुझ्छन्, बताऊ उनलाई प्रार्थनामा। के हामी छौँ निर्बल दुखी, सुर्ताले सदा पीडित।
गराउने, तपाईँलाई मलाई रूप दिने काम के रहेछ? श्रीमतीको काम अथवा श्रीमानको काम, दुईजना के हो है। यो कुरा बुझ्नु, जब तपाईँले यो कुरा बुझ्नुहुन्छ, मेरो श्रीमतीको कारणले म चाहिँ खडा हुन सक्छु, मेरो श्रीमतीले मलाई सपोर्ट गर्छ, हेल्प गर्छ, मेरो श्रीमतीले मलाई रूप दिन सक्छ, स्वरूप दिन सक्छ भनेर जब हामी बुझ्छौँ, यो श्रीमतीले यो कुरा जब बुझ्छ, त्यसपछि उनीहरूको वैवाहिक जीवन चाहिँ के हुन्छ? सुन्दर है, एउटा परमेश्वरको ग्रहणयोग्य र मण्डलीलाई त्यहाँ के हुन्छ? आशिष काम बन्दै जान्छ। नत्र भने त त्यो कुरा चाहिँ बाइबलले दिँदैन, आफ्नै कुटुम्बको। त्यस कारण बिहा गर्नेहरू चाहिँ के हुनुपर्छ भने बिए पास गरेको हुनुपर्छ अरे क्या, बुझ्नु नि? बिए पास गरेको बुझ्नुभयो, ब्रह्म अज्ञान भएको हुनुपर्छ अरे। फेरि त्यही अर्को सर्टिफिकेट खोज्नु जानु होला है। ब्रह्म अज्ञान भएको हुनुपर्छ, बिए पास, बप्तिस्मा लिएको हुनुपर्छ, मण्डलीमा के हुनुपर्छ? आज्ञाकारी भएर अनुशासित भएको हुनुपर्छ है। त्यो कुरा मण्डलीले हेरेर तपाईँहरूलाई के गरिदिएको छ? बिहा गरिदिएको छ। त्यस कारण सबैभन्दा पहिलो एउटा गुण आवश्यकता के रहेछ? एउटै कुटुम्बको हुनु पर्यो अथवा चाहिँ प्रभु पाएको हुनु पर्यो है। मैले भन्दा भन्दा एउटा चाहिँ घटना याद आयो है। मेरो श्रीमतीको जो पनि घटना भयो गएको दिनमा, त्यो बहिनी चाहिँ पहिला विश्वासी, बप्तिस्मा नलिएको तर ग्रहण मात्रै गरेको, सन्डे स्कुल पनि हिँडेको विश्वासी, पछि काठमाडौँमा बस्दा हुँदै अविश्वासीसँग के गर्यो, ऊ बिहा गरी पठायो भनौँ न, दर्ताहरू नगरेको तर नेपालमा बस्दा 4 वर्ष बिहा गरी पठाएको। सेवा त्यहाँदेखि ऊ के भयो, बन्द भएको। कुवेतमा पुगेपछि हामीसँग भेटेर उसले के अरे सेवा गर्न थाल्यो। सेवा गर्दाखेरि मण्डलीमा आउँदाखेरि उनीहरूको बिचमा के भयो, अनबन सुरु भयो है। कारण चाहिँ के थियो, उसको श्रीमान बिहे गरेको थिएन अथवा बुवामा गरेको भएको थिएन है। किन यो बाइबलले चाहिँ प्रभुको चाहिँ बिचमा जो पवित्र विवाह हुनेवाला छ उनीहरू चाहिँ आफ्नै कुटुम्बको हुनुपर्छ भन्ने कारण चाहिँ यहाँ चाहिँ हामीले के गर्न सक्छौँ, बुझ्न सक्छौँ। उसले त्यो कुरा बुझ्न सकेन, ऊ मण्डलीमा आएको सेवामा आएको त्यो कुरा बुझ्न सकेन है। अब ऊ पनि कुवेतमा गयो है, विश्वास त गर्छु भन्यो त्यो बहिनीको लागि मात्रै, तर उसले के अरे पछि गलत कदम चालिपठायो। हेर्नुहोस् त, कारण किन भन्दा चाहिँ त्यो बहिनीले त्यो समयमा गलत निर्णय गरेको कारणले गर्दा एउटा के भयो अरे मण्डलीमा है, अब क्रिस्चियन जगतमा एउटा दुःखको खबर है मान्छेले भन्ने गर्छन्। तर चाहिँ आज त्यो कुराले गर्दाखेरि है आज हामी एउटा शिक्षा सिक्नुपर्छ। यी दिनहरूमा जवान जवानीहरू तपाईँहरूले राम्रो पढेको केटा देख्नुहुन्छ होला, विश्वासी हेर्दाखेरि के हुन्छ अरे, विश्वासी हुँदा राम्रो देखा पर्छन् है, दाजुभाइले राम्रो बहिनीहरू देखा पर्छन् है। र त्यसपछि के हुन्छ, तपाईँहरू मेरो आत्मिक जीवन क्रिस्चियन जीवन के हुन्छ, डामाडोल हुन सक्छ। यस कारणले बाइबलले यो कुरा चाहिँ डिमान्ड गर्दैछ, आफ्नै कुटुम्बको हुनु पर्यो है, आफ्नै एउटा विश्वासी हुनु पर्यो, प्रभु पाएको हुनु पर्यो भन्न खोजेको चाहिँ यहाँ हो। यस कारणले गर्दा पहिलो चाहिँ परमेश्वरको वचनले के डिमान्ड गर्छ भने तपाईँहरू म के हुनु पर्यो, प्रभु पाएको, उद्धार मुक्ति पाएको हुनु पर्यो, पाप क्षमा पाएको हुनु पर्यो है, बप्तिस्मा लिएको हुनु पर्यो र मण्डलीमा असल जीवन जिएको हुनुपर्छ। यदि यो भएन भने तपाईँ मेरो अहिले राम्रो बिहा गरे तापनि कतिजना त बिहा गर्नलाई मात्रै बप्तिस्मा लिएका हुन्छन् है, त्यस्तो मिलाएर आज बप्तिस्मा लिन्छ भोलिपल्ट बिहा पनि गरिदिएका हुन्छ कतिजनाको है। त्यो प्रकारले गर्नु पनि के होइन, असल होइन, बुझ्नु नि है। यस कारणले गर्दा तपाईँ मेरो जीवनमा के हुनुपर्छ, आफ्नै कुटुम्बको। अब्राहमले के भन्दैछ, आफ्नै कुटुम्बको जा, अरू कनानी स्त्री कोही पनि नल्या होइन, अरू देशको कोही पनि नजा, बरु तैँले पाएनस् भने फर्केर आइज भन्छ, हो कि हुनु त? यस कारणले गर्दा तपाईँ मेरो जीवनमा पहिलो परमेश्वरले विवाहका लागि डिमान्ड गरेको कुरा के हो, तपाईँ मेरो उद्धार मुक्ति चाहिँ पाएको हुनुपर्छ। मण्डलीमा चाहिँ के हुन्छ, असल है, एउटा चाहिँ असल सेवा गरेको चाहिँ हुनुपर्छ।
धन्यवादी हृदय लिएर प्रभुको चरणमा आउँछु। धन्यवादी हृदय लिएर प्रभुको चरणमा आउँछु। पवित्रताको सुन्दरतामा दण्डवत म गर्दछु। पवित्रताको सुन्दरतामा दण्डवत म गर्दछु। अनुग्रहको वरदान दियो, अनन्तको मलाई जीवन दियो। अनुग्रहको वरदान दियो, अनन्तको मलाई जीवन दियो। प्रभु तिम्रो अनुग्रह पाएर, प्रभु तिम्रो मलाई प्रेम गरी मेरो हृदयलाई हर्षित तुल्यायो। प्रभु तपाईले मलाई प्रेम गरी मेरो हृदयलाई हर्षित तुल्यायो। प्रभु तिम्रो अनुग्रहले मलाई, प्रभु तिम्रो अनुग्रहले मलाई आशिषित सधैँ बनायो, आशिषित सधैँ बनायो। धन्यवादी हृदय लिएर प्रभुको चरणमा आउँछु। धन्यवादी हृदय लिएर प्रभुको चरणमा आउँछु। पवित्रताको सुन्दरतामा दण्डवत म गर्दछु। पवित्रताको सुन्दरतामा दण्डवत म गर्दछु।
अब
येशू कति प्रेमी मित्र, पाप दुःखको भार उठाई दुख सुपितालाई